ल फाइनली यति बेला हामी भने चाहिँ महेन्द्रनगरमा आइपुगेका छौँ साथीहरू। सायद मलाई लाग्छ सक्यो भयो भयो होइन, त्यो सबै हेर्नुभयो तपाईँले आफूले गरेका ठाउँमा गरेको कामहरू होइन।
केही दिन अघि नै सकिहाल्यो, तर जे भने सुसम्पन्न भयो। एकदम एकदम।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो अत्तरिया भन्ने स्थानमा यति बेला हामी छौँ भनेदेखि विशेष गरी एउटा ठुलो शालिग पनि राखिएको रहेछ यहाँनिर। विशेष गरेर पश्चिमतर्फ लाग्दैछ हामी महेन्द्रनगर जाने भन्ने खालको कुरा छ हाम्रो। चाहना रहर महेन्द्रनगर हो। महेन्द्रनगरमा भोलि श्रमदान छ। त्यो श्रमदानमा बिहान प्रसादजीको चाहिँ नि प्लान
अत्तरियालाई बाई बाई।
चाँदनी दोधारा हेर्ने घुम्ने,
ल है सम्पूर्ण
त्यहाँ गएर तपाईँलाई त्यहाँको दृश्य पनि देखाउनेछौँ हामी साथीहरू महेन्द्रनगरमा है यो चाहिँ।
यहाँ अत्तरिया।
ल फाइनली यति बेला हामी भने चाहिँ महेन्द्रनगरमा आइपुगेका छौँ साथीहरू। विशेष गरेर हामी चाहिँ दोधारा चाँदनी जहाँ महाकालीमा रहेको छ त्यस स्थानतर्फ चाहिँ हामी जाँदैछौँ साथीहरू।
ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यो जुन प्लेन देखाइरहेको छु, हामी चाहिँ होइन महेन्द्रनगर आइसकेका हेर्नुहोस् है,
विशेष गरेर चाहिँ यहाँ प्लेन पनि रहेछ एउटा, सायद मलाई लाग्छ यो
देखाइरहेको छु।
फन पार्क केही होला, सजाउनको लागि राखिएको रहेछ है।
ओहो, हेर्नुहोस् है, निकै राम्रो रहेछ महेन्द्रनगर। अहिले बेलुका भएकोले गर्दा झिसमिसे बेलुका भएकोले गर्दाखेरि चाहिँ।
बेलुकी झमक्क हुन आँटेको छ साथीहरू। ल फाइनली साथीहरू यति बेला हामी महेन्द्रनगर आइसकेका छौँ है साथीहरू। ल तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल साथीहरू पनि आइसक्नु भएको छ। ल नमस्कार नमस्कार है। ल साथीहरू यति बेला हामी महेन्द्रनगरमा छौँ भनेदेखि यति बेला हामीले यहाँ सरलाई देख्दैछौँ। 12 दिन चाहिँ उहाँले चाहिँ दुमलिङमा झोलङ्गे पुल निर्माण गर्ने काममा चाहिँ उहाँले श्रमदान गरेर आउनुभएको छ। उहाँलाई ठ्याक्कै आज चाहिँ हामीले यो कञ्चनपुरको यो महेन्द्रनगरमा भेट भएको छ। उहाँले यति बेला हामीलाई चाहिँ यहाँ रिसिभ गर्नुभएको छ। उहाँप्रति एकदमै हार्दिक हार्दिक नमन गर्न चाहन्छु होइन। हजुरको शुभ नाम चाहिँ? हजुर
मेरो नाम चाहिँ मिलाप थापा मगर।
हजुर हजुर। 12 दिन गर्नुभयो सर है?
हजुर।
कस्तो रह्यो त्यो 12 दिन?
एकदम रमाइलो भयो होइन।
हजुर
मैले त भनौँ नि त्यो अनएक्सपेक्टेड भयो कि त्यो चाहिँ त्यस्तो होला भनेर सोचेकै थिएन भने।
हजुर। थिएन थिएन है।
अब कस्तो कि म त अब यहाँबाट एक्लै पनि जोडिएको थिएँ होइन, बाहिर 71जना उताबाट साथीहरू आउनुभएको थियो, म एकजना यहाँ जोडेँ।
हजुर हजुर
अब नयाँ ठाउँ होइन, अब म त यहाँबाट सुरुमा जाँदाखेरि कस्तो मेन्टालिटी बनाएर गएको थिएँ, 5-7 दिन बसौँला, म्याक्सिमम् बस्यो भने हप्ता दिन बसौँला भन्ने हिसाबले गएको थिएँ।
हजुर हजुर हजुर।
अब वहाँ गएपछि त रमाइलो लाग्यो कि
अलिक दिन बसौँ जस्तो
जो अलिक दिन बसौँ जस्तो भयो, बसियो
है बसियो है।
त्यसरी।
12 दिन पछाडि फेरि फर्किनु भयो है।
हजुर।
ल
म चाहिँ अरू साथीहरूभन्दा केही दिन अगाडि फर्किएँ।
ए त्यही त मैले यसो तपाईँलाई ठ्याक्क अघि हेर्दाखेरि चाहिँ कहाँ देखिया देखिया जस्तो होइन, यस्तो कन्फ्युजै भयो क्या म चाहिँ फेरि।
हजुर।
अब धेरैजना आउनुभयो होइन, आउँदै जाँदै गर्दाखेरि होइन कन्फ्युजै भयो है।
ए हजुर। ए यहाँबाट एक्लै गएको थिएँ म।
त्यति बेला एक्लै जानुभएको थियो तपाईँ? एक्लै जानुभएको थियो है?
ठ्याक्क अगाडि लगले चाहिँ मेरो प्रसाद दाईसँग भेट भएको थियो। दाई म त जसरी पनि जाने हो भनेर भनेको थिएँ होइन।
ए अँ
अब दाइले पनि ल भाइ हामी चाहिँ 3 गते हिँड्ने हौँ धरानबाट, यहाँसम्म कन्ट्याक्ट गर्नु भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अब गएर दाइले ठ्याक्क 4 गते अत्तरी आउने भनेर भन्नुभयो र अत्तरीबाट ठ्याक्क जोड्न पाइयो।
भाइ है हामी चाहिँ सक्ने भनेर गएको थियौँ, सकेर पनि आयौँ।
आइयो एकदम एकदम एकदम।
हेर्नुभयो नि अपडेट हेर्नुभयो?
अब कति हेरे होला होइन, मतलब हुन्छ नि एउटा होइन, कति बेला सम्पन्न होला त्यो हामी जति कसलाई होला कि होइन।
हो हो, त्यो उत्सुकता होइन, त्यो चाहना, त्यो उत्साह भनौँ न होइन।
हो त नि होइन। अब त्यस्तो दुर्गम ठाउँमा होइन, अब कहाँ त्यो गाडी छोडेर त्यत्रो होइन घन्टौँ घन्टौँ हिँडेर जानु छ त्यहाँ होइन।
चान्चुने कुरा थिएन त्यहाँ, त्यो मालको बाटोहरू है
नै अब मैले त्यति भने जाने बेला मैले आफूले त्यतिसम्म चाहिँ होला भन्ने सोचेको छैन कि।
सोचेका थिएन।
अब म त फेरि कस्तो कि अब सुरुमा जो कुरा थियो नि, अब त्यहाँ आउने भने मतलब मोटो ज्याकेट अनि त्यो आफ्नो व्यवस्था जे भयो नि ल्याउनु पर्ने भन्ने कुरा थियो सबै होइन, बेडसिट ल्याउनु पर्ने भन्ने कुरा थियो।
हजुर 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 हजुर।
अब म त यहाँबाट खालि एउटा झोला बोकेर हिँडेँ। अब गएर 5-7 दिन बसौँ भन्ने हिसाबले हिँडेँ। वहाँ गएर त भनौँ नि राम्रै बस्यो, साथीहरूसँग रमाइलो भयो होइन।
भयो।
त्यहाँ अब त्यो अरू दिदीहरूले अब केयर पनि गर्नुभयो होइन, टाइम टाइममा जे भयो पनि त्यो राम्रो भयो एकदम।
हजुर हजुर हजुर। हो हस्।
हजुर
भनेपछि उद्घाटन 85औँ दिनमा चाहिँ भयो होइन, मतलब 85औँ दिनमा चाहिँ त्यो संरचना सकियो होइन?
सम्पन्न भयो, सकियो। संरचना त केही दिन अघि नै सकिहाल्यो, तर जे भने सुसम्पन्न भयो।
सकियो भयो भयो होइन।
त्यो सबै हेर्नुभयो तपाईँले, आफूले गरेका ठाउँमा गरेको कामहरू होइन, को चाहिँ त्यो तपाईँको त्यो एक किसिमको अपनत्व पनि हुन्छ भन्छन् होइन, माया पनि लाग्छ भन्छन् होइन।
एकदम एकदम हो त नि, हो एकदम। हजुर हजुर।
तर अब त्यहाँ त्यत्रो सम्पन्न भयो त राष्ट्रिय मिडियाहरूमा कहीँ आएन होला होइन, हामी बाहेक
अब यो त यस्तो छ नि, अब आएन त्यो आउँदैन आउँदैन भने अझै केही समय आउँदैन भने यस्ता चिजहरू, किनकि अब यहाँ त अहिले त कस्तो कि अहिलेसम्म सबै नेगेटिभ भइरहेको थियो, अब त केही न केही त्यो पनि पोजिटिभ भइरहेछ।
आउँदैन आउँदैन भइरहेछ। 50औँ दिनमा चाहिँ त्यो पनि विकट ठाउँमा गएर कस्तो थियो त्यो ठाउँ होइन, सामान कसरी पुर्यायो होला,
अनि हो त नि, त्यो त अब मान्छेले जे जति विरोध गरे पनि होइन, त्यो ठाउँमा मान्छे पुग्नु नै ठुलो कुरा हो
ठुलो कुरा हो।
त्यो।
अझ 50औँ दिनमा चाहिँ पुलै निर्माण सम्पन्न गरेर फर्किनु भनेको त
अब अहिले लास्टमा थाहा, लास्टमा जे भयो अहिले कुरा आयो त्यहाँ त्यो बाटो चाहिँ त्यो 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 जहाँ पुल बन्यो त्यो बाटो चाहिँ उहाँ छाङ्गुको जानको लागि युज हुँदो रहेछ हो है।
हो हो
सरकारले, नेपाल सरकारले गर्नुपर्ने कार्य।
पर्ने भयो अहिले।
अब त्यहाँ त नेपाल सरकार त के भन्नु, नेपाल सरकारको त्यो जो बिजुलीको त्यो अग्रम अग्रम पोलहरू थियो नि, त्यो चाहिँ भनौँ बरु श्रमदाताज्यूहरूले उ गर्नु बोक्नुभयो, मान्छे छैन त्यहाँ, न गभर्मेन्टको उपस्थिति छ त्यहाँ, त्यस्तो उपस्थिति भन्दा उपस्थिति चाहिँ छ तर त्यस्तो उनीहरू भनौँ न अब त्यो उनीहरू सरकार, नेपाल सरकारले बोक्नुपर्ने पोल उनीहरू पनि श्रमदाताज्यूहरूले बोक्नु हो त नि,
हजुर हजुर हो, छैन छैन बोक्नु भयो है। ठिकै छ, धेरै धेरै धन्यवाद।
त्यस्तो।
के छ भोलि अब हाम्रो कार्यक्रमहरू केही छन् त्यस्तो?
हजुर, भोलि कार्यक्रमहरू त छन् होइन। अब अहिले भोलि चाहिँ हामी यहीँ सिमानाका यता भनौँ अथवा नेपालको महाकाली पारीको बस्ती, महाकाली पारीको बस्ती त्यहाँ जान्छौँ होला होइन।
हजुर बस्ती, हजुर
अनि अब त्यहाँ के छ के कसो छ सीमा।
महाकाली पारी हाम्रै नेपाल छ।
हजुर, पहिले चाहिँ दोधारा चाँदनी भन्ने पालिका थियो, गाउँपालिका, अहिले चाहिँ महाकाली नगरपालिका भनेर छ अहिले चाहिँ।
ए हजुर अहिले ए त्यो एउटा ब्रिज झोलुङ्गे पुल पनि छ नि त्यहाँ एउटा, त्यो चाहिँ हाम्रो महाकाली पारी हाम्रो ठाउँमा जानको लागि प्रयोग हुने
झोलुङ्गे पुल हाम्रो छ। हो हो, त्यो अगाडि झोलुङ्गे पुल थियो, झोलुङ्गे पुल पनि छ, अहिले त त्यो 4 लेनको पुल पनि बनाइसक्यो त्यहाँ चाहिँ होइन।
बनिसकेको छ।
तर केही समय अगाडि जब यो संरचनाहरू थिएन, त्यहाँ नेपालीले यहाँ नेपालमा आउनको लागि त्यो बनबासाको पुल थियो, इन्डियाको हो त्यो चाहिँ होइन, उनीहरूसँग पर्मिसन लिएर आउनु पर्थ्यो कि।
आउनुपर्ने अवस्था थियो। ओहो, भनेपछि अहिले पर्दैन, परेन है, त्यो ठाउँमा भोलि जान्छौँ हामी।
त्यस्तो थियो। अब अहिले त परेन, भोलि त्यो ठाउँ भोलि जान्छु।
ओहो
हजुर,
ल हस्, धेरै धेरै धन्यवाद।
ल हस् हस् सर।
हस्।